दर्शकबिन, यति बेला म भृकुटी मण्डपमा छु। भृकुटी मण्डपमा GAI food and beverage and हस्पिटालिटीले प्रदर्शनी राखेको छ। यो प्रदर्शनीमा के के कुराहरू चाहिँ प्रदर्शनमा राखिएको छ, हस्पिटालिटीका क्षेत्रमा चाहिने आवश्यक सामानहरू चाहिँ के के बजारमा उत्पादन भएका छन् भन्ने विषयमा आज हामी तपाईँलाई देखाउनेछौँ भने यो अहिले यो स्टलहरूमा पुगेर हामीले यहाँ चाहिँ कसरी यो प्रदर्शनी भइरहेको छ, प्रदर्शनीमा हेर्न आउनुभएका व्यवसायी दर्शक तथा विभिन्न आम सर्वसाधारणले कस्तो महसुस गर्नुभएको छ, उहाँले के फिडब्याक दिनुभएको छ व्यवसायीहरूलाई भनेर पनि हामीले तपाईँहरूलाई देखाउनेछौँ, सुनाउनेछौँ र यो स्टल राख्नुभएका प्रतिनिधिहरूसँग पनि हामीले कुराकानी गरेर तपाईँहरूलाई चाहिँ देखाउनेछौँ। दर्शकबिन, म यति बेला स्टल नम्बर 122मा छु। स्टल नम्बर 122को अवस्था के छ, कस्तो छ, यहाँको यो प्रदर्शनीको माहौल कस्तो भइरहेको छ, कसरी चाहिँ उहाँहरूले सामानहरू बेचिरहनु भएको छ भनेर यो स्टलका ओनरसँग कुराकानी गर्छु। सबभन्दा पहिला तपाईँलाई स्वागत छ न्यूज 24।
धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो नाम विनय घोडीवाला।
अनि अहिले तपाईँले चाहिँ यो स्टल राख्नु भएको रहेछ, यो प्रदर्शनीमा के कस्ता सामानहरू छन्, तपाईँले के कस्ता आइटमहरू चाहिँ राख्नु भएको छ?
यो सामान जुन छ, जुन होटलहरूमा युज गर्ने, रेस्टुरेन्टमा युज गर्ने, घरमा पनि युज गर्ने त्यस्तो क्वालिटीको सामान छ। अनि क्वालिटी जुन छ धेरै स्ट्रङ क्वालिटी हो के। अब जस्तो पहिला के भइरहेको थियो भने होटलहरूमा जहिले पनि सामानहरू फुट्दै राख्थ्यो, त यो के भयो कि त्यसलाई रिप्लेस गर्नको लागि जुन लाइफ टाइम चिप वारेन्टी दिन्छु यसमा हामीले, त्यो चिप वारेन्टीले के हुन्छ कि मान्छेको सामानहरू पुरा आदि हुन्छ, सामान फुट्दै फुट्दैन। अनि कुनै पनि चिपिङ भयो भने हामी फ्रीमा रिप्लेस गर्छौँ।
ए, भनेपछि लाइफ टाइम नै तपाईँहरूको ग्यारेन्टी छ।
हो, चाहे त्यो तपाईँको 50 वर्षपछि पनि लायो भने हामी रिप्लेस गर्ने हो।
ए, यी सामानहरू चाहिँ यिनै हुन्?
सामानहरू यो पुरै जुन यहाँ देखिरहेछ सबै सामानै हो, यो टर्कीबाट आउने हो। अनि क्वालिटी चाहिँ एकचोटि जसले लिन्छ फेरि त्यसले यही खोज्छ,
कतिको महँगो छ त यो?
महँगो छैन। जस्तो इन्डियनसँग कम्पेयर गर्ने भने इन्डियाभन्दा पनि सस्तो छ।
कति वर्ष भयो तपाईँले यस्तो खालको व्यवसाय?
यो तपाईँको हाम्रो भइसक्यो 7 वर्ष।
तपाईँले यहाँ काठमाडौँमा पनि यो स्टलभन्दा बाहिर पनि आफ्नो
आफ्नो सोरुममा हामीले बेचिरहेछौँ।
कहाँ छ तपाईँको सोरुम?
हाम्रो सोरुम रातो पुल र बालकुमारी दुई ठाउँमै छ, घोडीवाला मार्टको नामबाट।
हुन्छ, तपाईँको सामानको आइटमहरू चिनाउनु न त मलाई, कुन कुन कस्ता कस्ता हुन्?
अब जस्तो यो हेर्नुहोस्, यो हाम्रो भयो, यो कलर रेन्ज भयो। फेरि हाम्रो आउँछ यस्तो वाइट रेन्ज, जुन होटलहरूमा मन पराउँछ, रेस्टुरेन्टमा मन पराउँछ, सबै ठाउँमा मन पराउँछ। त यस्तै गर्दा गर्दा यो पुरा रेन्ज एउटा जुन हुन्छ नि, यो पुरा रेन्ज एउटा कम्प्लिट गरिदिन्छु। यहाँ अलिकति सामान होइन, पुरा रेन्ज जुन हुन्छ नि कमसेकम मोर देन 1000 भेराइटिज होला खालि यस्तोमै। यहाँ त हामीले अराउन्ड 100-150 भेराइटी लिएर आएको छौँ, तर हाम्रो मोर देन 1000 आइटम्स छ जुन हामी रेडी स्टक राख्छौँ अनि नेपालभरि हामी सप्लाई गर्छौँ।
अब तपाईँले आफ्नो सामान चाहिँ फुट्दैन, बलियो छ भनेर भन्नुभयो, ल तपाईँले दाबी गरे अनुसारको चाहिँ एउटा सामान चाहिँ टेस्ट गरौँ न त, यो कस्तो रहेछ है त?
ल, अब जुन हामीले क्वालिटीको कुरा गरिरहेको थियो कि यो लाइफ टाइम चिप वारेन्टी छ, त्यसको हिसाबले अब टेस्टिङ गरेर पनि हामीले देखाइदिन्छौँ। यो हाम्रोसँग छ यहाँ काँटी, जुन हामी भन्छौँ नेल, इङ्ग्लिसमा नेल, नेपालीमा काँटी। अब यो काँटी पहिला यति लामो थियो, ठोक्दा ठोक्दा यति भित्र छिरिसक्यो। अब यो हामीले त्यो ह्यामरले ठोकेको होइन, यो हामीले प्लेटले ठोकेर यस्तो भित्र छिर्यो। अब यसको डेमोन्स्ट्रेसन म तपाईँलाई देखाउँछु,
फुटेन त,
केही पनि हुँदैन।
केही पनि भएन होइन त? यो यस्तो मुखो ठोक्दाखेरि चाहिँ यो केही पनि हुँदो रहेन।
कति भित्र गयो
अरू सबै आइटमहरू चाहिँ यस्ता छन्।
यस्तै।
अनि अहिले यो प्रदर्शनीमा व्यापार चाहिँ कतिको भएको छ? तपाईँहरूको यो सामानहरूमा ग्राहकको आकर्षण चाहिँ कतिको भएको छ?
मान्छेले मन पराइरहेछ तिनीहरूले, सबैजनाले, किनकि यो हामीले जहिले पनि हाम्रो यो काम अहिलेको होइन, मोर देन 45 इयर्स भइसक्यो। त यसमा के गर्छ कि हामीले होटलहरूलाई, रेस्टुरेन्टहरूलाई कसरी अपग्रेड गर्ने त्यो हाम्रो काम गर्छौँ कि हामी। त हामीले पहिला जुन पनि ब्रान्ड लिएर आउँछौँ, कसरी नेपाली मान्छेलाई जुन लङ टर्म युज गर्न सकोस्, त्यस्तो क्वालिटी लिएर आउँछौँ कि मान्छेलाई नोक्सान पनि हुँदैन अनि लङ टर्मसँग होटल, रेस्टुरेन्ट, इभन घरमा पनि मान्छेले युज गरिरहेछ।
भने पछाडि अब होटल रेस्टुरेन्ट खोल्ने चाहिँ कोही हाम्रो दर्शकहरू हुनुहुन्छ भने पछाडि उहाँहरू यहाँ आएर चाहिँ यो सामान किन्न सक्नुहुन्छ।
सबै किन्न सक्नुहुन्छ, मजाले हेर्न सक्नुहुन्छ। अब तपाईँको अगाडि हामीले अब कति तपाईँले ठोक्दाखेरि कति छिरायो तपाईँले पनि थाहा भइसक्यो। त यो होइन कि हामीले खालि भन्छौँ, त्यो काम गरेर देखाउँछौँ।
हुन्छ, हस्, धन्यवाद। दर्शकबिन, हामीले तपाईँहरूलाई देखायौँ कि यो स्टलको अवस्था र यहाँ चाहिँ कस्ता सामानहरू चाहिँ बिक्रीमा राखिएको छ भनेर। हामी अझ यो प्रदर्शनीको थप अरू स्टलहरूमा पुगेर पनि यो स्थलगत रिपोर्टिङ गर्नेछौँ र तपाईँहरूलाई चाहिँ जानकारी दिनेछौँ। आपका नाम क्या है?
मेरा नाम विक्रम गोयल है और मैं इंडिया से आया हूँ।
आपका यो स्टल में क्या क्या प्रोडक्ट्स है शोकेस में मुझे बताइए।
आज हमारे स्टॉल पे, तो हमारी कंपनी का नाम है ऊनॉक्स। हम लोग एक इटालियन कंपनी है जो कि 35 साल से कमर्शियल किचन इक्विपमेंट बना रहे हैं इटली में। सो it's Italian company है ये। और आज हम पहली बार नेपाल काठमांडू में आए हैं अपने दो बहुत ही बेहतरीन प्रोडक्ट लेके, जिनका नाम है शेफ टॉप एक्स और बेकर टॉप एक्स। अगर आप मेरे साथ अंदर आएँ तो ये जो मशीनें आप देख रहे हैं इसको हम कहते हैं शेफ टॉप एक्स। ये एक कॉम्बी अवन है। ये एक ऐसा अवन है जिसके अंदर आप स्टीमिंग या कोई भी चीज़ जो आप उबालते हैं या आप स्टीम करते हैं वो सारी प्रोडक्ट्स, कोई भी प्रोडक्ट जो आप बेक करते हैं, यानी कि आपके ब्रेड्स, हर तरीके के ब्रेड, स्पॉन्ज केक या कोई भी प्रोडक्ट जिसमें ड्राई हीट का इस्तेमाल होता है, जैसे ग्रिलिंग या आप किसी चीज़ को रोस्ट कर रहे हैं, आप वो सारे चीज़ें एक ही मशीन के अंदर कर सकते हैं। सो बेसिकली एक किचन के अंदर बहुत सारे मोड ऑफ कुकिंग होते हैं। ग्रिलिंग होती है, बेकिंग होती है, पैन फ्राइंग होती है, फ्राइंग होती है। आप वो सारी चीज़ें एक सिंगल मशीन के अंदर कर सकते हैं। तो ये एक स्क्वायर मीटर के अंदर आप ग्रिलिंग भी कर सकते हैं, आप स्टीमिंग भी कर सकते हैं, आप बेकिंग भी कर सकते हैं, आप रोस्टिंग भी कर सकते हैं। इसके साथ ही हमारी ये दूसरी मशीन है जिसको हम कहते हैं बेकर टॉप एक्स, जो कि एक बहुत ही अच्छी मशीन है बेकरी प्रोडक्ट्स करने के लिए। ये मशीन के अंदर आप दुनिया में हर चीज़ का, चाहे जो आपने बेक करना है, चाहे स्पॉन्ज हो, चाहे केक हो, चाहे आपके मैकरून्स हों, चाहे आपके मफिन्स हों, चाहे आपके पफ पेस्ट्रीज हों, आप सब कुछ इस मशीन के अंदर कर सकते हैं। अभी भी अगर आप इस मशीन के अंदर देखेंगे तो आप देखेंगे एक केक बेक हो रहा है। अब इन मशीनों का एडवांटेज और फ़ायदा ये है कि ये मशीनें, क्योंकि आप देखिए एक स्क्वायर मीटर का स्पेस लेती हैं, तो आपके रेस्टोरेंट के अंदर ये कम से कम जगह के अंदर एक स्क्वायर मीटर के अंदर ही आपके लिए इतनी सारी चीज़ें आपको मदद करती हैं खाना बनाने के लिए। तो आप कम जगह के अंदर बहुत सारा खाने का आउटपुट ले सकते हैं। आप अभी आप देख रहे हैं हर चीज़ महंगी होती जा रही है। जगह, अगर आप एक रेस्टोरेंट खोलना चाह रहे हैं तो स्पेस आप मॉल में खोलते हैं या कहीं पे भी महंगी जगह पे खोलते हैं तो वहाँ पर आपको रेंट बहुत ज़्यादा देना पड़ता है। तो हर स्क्वायर मीटर के लिए का पैसा है। तो हम ये मशीन और टेक्नोलॉजी इस्तेमाल करने से आप कम जगह के अंदर एक बड़ा आउटलेट खोल सकते हैं। दूसरा, क्योंकि आप देख रहे हैं आप इतनी सारी चीज़ें एक ही मशीन में करते हो, तो इसीलिए आपको कम लोगों के साथ भी काम कर सकते हो। आपको 10 आदमी की जगह ये आप वही काम जो 10 आदमी काम किचन में करते हैं वही काम आप 4 या 5 आदमियों के साथ कर सकते हो। तो ये आपकी लेबर आपको सेव करने में हेल्प करता है। तीसरा, अगर आपके बहुत सारे रेस्टोरेंट्स हैं, क्योंकि ये फुली ऑटोमेटेड मशीन है, आप एक बटन दबाएंगे और क्या टाइम चाहिए खाने को बनाने का, क्या टेम्परेचर चाहिए, ये मशीन इतनी इंटेलिजेंट है कि ये सब कुछ अपने आप एनालाइज कर लेती है और अपने आप ही उसको बनाने का टाइम और टेम्परेचर सेट कर देती है। तो इसका तीसरा एडवांटेज ये है कि अगर आपके बहुत सारे आउटलेट हैं और आपको एक ही तरीके का खाना हर जगह पे सर्व करना है, तो ये आपको कंसिस्टेंट फूड, एक जैसा खाना हर जगह पे देने का काम करती है। तो आपको कोई प्रॉब्लम नहीं है कि यहाँ पर एक आउटलेट में आपके अच्छा खाना बन रहा है, एक में ख़राब बन रहा है। चौथा जो बड़ा एडवांटेज है, ये बिजली से भी चलती हैं और गैस से भी चलती हैं। तो अगर आपको बिजली से लेती हैं तो हम ये कहते हैं किसी भी ट्रेडिशनल इक्विपमेंट जो आप अभी अपने किचन में यूज़ कर रहे हैं उसके मुकाबले आप कम से कम आपका 30 से 40% ये बिजली का कम, आपका बिजली की जो खपत है या बिजली की जो कॉस्ट है आपकी, वो भी कम कर देती है। तो बहुत ही अच्छा एफिशिएंट प्रोडक्ट है। हम पहली बार इस प्रोडक्ट के साथ नेपाल में आए हैं। GAI जो है हमारा पार्टनर है नेपाल में, जिनका ऑफिस है यहाँ पर।
जहाँ पर हमारा एक शोरूम है, उस शोरूम के अंदर हमारा एक लाउंज है जहाँ पर ये मशीनें इस एग्जीबिशन के बाद प्लेस करी जाएंगी। कोई भी आदमी जिसका रेस्टोरेंट में नेपाल के अंदर, काठमांडू के अंदर या पूरे नेपाल के अंदर रेस्टोरेंट बिजनेस है, खाने का बिजनेस है, केटरिंग बिजनेस है, बेकरी का बिजनेस है, होटल्स में का बिजनेस है, वो इस लाउंज में आ सकते हैं। इन मशीनों पे हमारा शेफ़ उनको इस मशीनों को ट्रायल करके दिखाएगा कि आप कैसे इसका इस्तेमाल कर सकते हैं, वो ट्राई कर सकते हैं और उसके बाद अगर उन्हें लगता है कि ये मशीन उनके लिए फ़ायदेमंद है और उनका पैसा बचाएगी तो वो इस मशीन को ख़रीद सकते हैं।
दर्शकबिन, यति बेला म अर्को स्टलमा आइपुगेको छु। अर्को स्टलमा हामीले यहाँ चाहिँ के के प्रदर्शनीमा राखेका छौँ त भनेर यहाँका यो स्टलका मालिक प्रतिनिधिहरूसँग चाहिँ हामीले कुराकानी गर्नेछौँ। त्यसको लागि मसँग एकजना यहाँका प्रतिनिधि हुनुहुन्छ। म सबभन्दा पहिला उहाँसँग उहाँको स्टलको बारेमा जानकारी लिने प्रयास गर्नेछु। हेरौँ त यहाँ यो स्टलमा के के छ है त। सर, आपका स्वागत है न्यूज 24 टेलिभिजन।
Thank you, बहुत धन्यवाद। मेरा नाम श्री कुमार है और मैं फैगोर प्रोफेशनल करके कंपनी का रिप्रेजेंट कर रहा हूँ। हमारा कंपनी स्पेन से है और हमारा कंपनी स्पेशलाइज्ड है फूड सर्विस इक्विपमेंट मैन्युफैक्चरिंग करने में। और मैं सार्क कंट्री और इंडिया और मिडल ईस्ट रीजनल डायरेक्टर हूँ। हमारा प्रोडक्ट जो है इसमें मेन थिंग है कि हमारा क्वालिटी, हम यूरोपियन स्टैंडर्ड्स फॉलो अप करता है। ये जो आप दिख रहा है वो तो एक डीप फैट फ्रायर बताता है हम उसको। नहीं, ये मशीन में हर मशीन में डिफरेंट डिफरेंट है। ये जो मशीन आप देख रहे हैं वो तो बर्गर बनाने के लिए है।
हाँ, ये इस पर बर्गर बनता है।
ये जो है बर्गर बना सकता है, ऑमलेट बना सकता है, ऐसा करके इसमें बना सकता है। इसमें डीप फ्राई बनाता है। और इसमें जो आप दिख रहा है इसमें होगा कि कटोरी वगैरह रख के आपका जो बॉइलिंग वगैरह इसमें होता है,
ये एक साथ भी कर सकते हैं,
एक साथ भी कर सकता है।
बहुत अच्छे है। इसके बाद आपके स्टॉल में और कौन कौन से चीज़ है?
हमारा एक और एक डिश वॉशर है, ये हमारा डिश वॉशर है, ये बर्तन वगैरह वॉश करने के लिए है।
हाँ
ये हम ऑटोमेटिकली इसमें क्या होता है, इसमें हम डिशेस रख देता है और उसके बाद में आप एक क्लोज करेगा और इसमें वो टाइमर लगाया हुआ है, ये टाइमर आप सेट करेगा, वो ऑटोमेटिकली वो जो प्लेट्स और कटलरी है वो वॉश करेगा।
हाँ, ये क्या है, क्या है?
ये इसको डिश वॉशर बोलता है।
हाँ
इसमें डिश ऐसा ऐसा रख देता है, ऐसा देखा, ऐसा प्लेट्स रख देता है और इसके अंदर रख के एक क्लोज कर देता है।
हाँ, ये प्लेट और खाना पकाने के सामान भी,
सामान भी रख सकता है, रख के क्लीन से कर सकता है।
इसका कितना प्राइस होगा?
ये होगा अप्रॉक्सीमेटली इंडियन रूपी में बताएगा तो 2 लाख इंडियन रूपी।
तो उसके तुलना में ये बहुत एक्सपेंसिभ है।
हाँ, एक्सपेंसिव है। उसका छोटा वाला भी है इसमें, वो काउंटर अंडर काउंटर वाला है, इसमें भी वही काम हो सकता है, लेकिन इसका प्राइस कम है।
हाँ हाँ, कितना है इसका?
ये होगा 80,000
80,000 Indian.
Indian rupee, 80,000।
Thank you. दर्शकबिन, तपाईँहरूलाई हामीले देखाइरह्यौँ कि यहाँ यो जुन जुन सामानहरू छन् यी हेर्दाखेरि हामी नेपालीहरूले होटल रेस्टुरेन्टहरू खोल्न चाहेका छौँ भने पछाडि यी सामानहरू एकदमै धेरै हामीलाई काम लाग्दछन्। एकैपटक यो मेसिनको प्रयोग गरेर एकैपटक धेरै कुराहरू चाहिँ पकाउन सकिन्छ, तयार पार्न सकिन्छ, धेरै परिकार बनाएर खान सकिन्छ भने पछाडि हामीलाई भाँडा धुन पर्यो, भाँडा चाहिँ हामीले माझ्न पर्यो भने पछाडि मान्छे हाल्दाखेरि हामीलाई केही समय लाग्न सक्छ, तर यो मेसिनको प्रयोग गरेर हामीले एकै समयमा एकैछिनमा हामीले भाँडा चाहिँ माझ्न सक्छौँ। यो एकदम सजिलो छ, उपयोगी पनि छ र यदि तपाईँ हामीलाई चाहिँ यस्तो खालको मेसिन आवश्यकता परेको छ भने पछाडि यहाँ आएर अहिले यो भ्रुकुटी मण्डपको जुन यो प्रदर्शनी स्थल हो, यो प्रदर्शनी स्थलमा आएर तपाईँले हेर्न सक्नुहुन्छ, मन परेमा किन्न र लैजान पनि सक्नुहुन्छ। हामीले तपाईँहरूलाई यो स्थलको बारेमा देखाइसक्यौँ र अब थप अरू स्टलमा के के छन् त भन्ने विषयमा पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। दर्शकबिन, हामी यति बेला अर्को स्टलमा आइपुगेका छौँ। यहाँ बाल्ट्रा कम्पनीबाट उत्पादित भएका सामग्रीहरू चाहिँ यहाँ राखिएको छ र हामी त्यही बाल्ट्राका प्रतिनिधिसँग हामीले कुराकानी गर्नेछौँ। उहाँसँग सबभन्दा पहिला कुराकानी गरौँ। तपाईँलाई स्वागत छ न्यूज 24 टेलिभिजन।
नमस्ते, धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो हरेश सिंह।
यो स्टलमा तपाईँहरूले यत्रो सामान राख्नु भएको छ, यी सामानहरू चाहिँ कस्ता हुन्, के के प्रयोजनका लागि प्रयोग गर्न सकिन्छ, यी सामानहरूको बारेमा बताइदिनुहोस्।
यो सामानहरू कस्तो छ भने अब हाम्रो घराइसी सामानदेखि अब होटलहरू, स्पेसल होटल्सहरूको लागि, रेस्टुरेन्ट्सहरूको लागि चाहिने ए टु जेड सबै सल्युसन लिएर आएको छौँ हामी होइन। सो यता देख्नुहुन्छ तपाईँ प्लेनमा या भनौँ न लाइनिङहरूमा प्लेट्सहरू, बाउलहरू, कप, ससर्सहरू होइन, यसलाई ओपलवेयर भनिन्छ। अनि त्यस्तै हामी सेरामिकमा डिफ्रेन्ट आइटमहरू चाहिने, एकदमै सानोभन्दा सानो होटल्सलाई चाहिने, रेस्टुरेन्ट डाइनिङलाई चाहिने सबै सामानहरू डिफ्रेन्ट मोडलमा सबै एभाइलेबल छ हामीसँग होइन। जस्तै यो देख्नुहुन्छ, यो अब सेरामिकमा होइन, सेरामिकमा छ होइन। सो एकदम यो भनौँ न एउटा होटललाई चाहिने, अब झन् स्पेसल अहिले व्हाइटमा खोज्छ, सो व्हाइटमा होइन, इभन कलरहरूमा चाहियो भने डिफ्रेन्ट कलरहरू, गोल्ड लाइनिङ प्लेट्सहरू छ, डिफ्रेन्ट डिफ्रेन्ट हेर्न सक्नुहुन्छ यहाँनिर। सो एउटा होटललाई चाहिने अलमोस्ट अल रेन्जेस, उसको डाइनिङदेखि लिएर रेस्टुरेन्टदेखि लिएर रुम एमिनिटिजसम्मको सबै सामानहरू हामीसँग एभाइलेबल छ।
दर्शकबिन, यति बेला म आरएमसी फुड्स कम्पनीको यो स्टलमा छु र यो कम्पनीको स्टलमा हामीले यो आरएमसी कम्पनीका डिरेक्टरसँग हामी कुराकानी गर्दैछौँ। सबभन्दा पहिला तपाईँलाई स्वागत छ न्यूज 24।
Thank you दाइ, thank you. हजुर,
अब यो तपाईँहरूको यो प्रोडक्ट छ, यो प्रोडक्टहरू जुन यहाँ प्रदर्शनीमा राख्नुभएको छ, यो प्रोडक्टको बारेमा मलाई बताइदिनुहोस्।
सो हाम्रो दुईवटा ब्रान्ड छ यहाँ प्रदर्शनमा। एउटा न्युट्री प्लस भन्ने हाम्रो कुकिङ तेल भयो, खाना पकाउने तेल। त्यो हाम्रो अहिले हामीले नयाँ मस्टर्ड ओइल प्रड्युस गर्न चालु गरेका छौँ। त्यसभन्दा पहिला हामीले सनफ्लावर, सोयाबिन, पाम, वनस्पति त्यो सबै फुल रेन्ज प्रड्युस गर्छौँ न्युट्री प्लस ब्रान्डमै। हाम्रो तपाईँको नेपालमा सबभन्दा अटोमेटिक एडभान्स प्लान्ट छ हाम्रो न्युट्री प्लसको। त्यो कारणले के हुन्छ, हाम्रो क्वालिटी सबभन्दा बेस्ट क्वालिटीको निस्केर आउँछ। अनि हाम्रो सेकेन्ड प्रोडक्ट यो न्युट्रीवेल बेकरी सर्टनिङ भन्ने छ। यो तपाईँको यस्तो प्रोडक्ट हो कि नेपालमा अहिलेसम्म कसैले म्यानुफ्याक्चर गर्दैन। यो धेरैवटा यस्तो ट्रेडरहरू छन् जुनहरूले यसलाई इम्पोर्ट गरेर लिएर आउँछ बाहिरबाट, इन्डोनेसिया, मलेसियाहरूबाट। अनि हामीले फर्स्ट प्लान्ट राखेका छौँ नेपालमा यसको। अनि यो प्लान्टको नेपालमा हाम्रो प्रोडक्टको हामीले इन्टरनेसनल लेभलको जुन क्वालिटी छ त्यो म्याच गरेर बनाएको छौँ। त्यसको प्रुफ यो कि हाम्रो धेरैवटा कम्पनी जस्तो नेबीको भयो, खजुरीको भयो, तपाईँको कर्मचार्य बेक्स भयो, नेबीको भयो, सारा फुड्स भयो, सम्राट फुड्स भयो, यो सबैहरूले हामीबाट बेकरी सर्टनिङ लिन थालिसकेको छ। अब यिनीहरू सबैले पहिला इम्पोर्टेड मालै युज गर्थ्यो, अब सबैले लोकलमा सिफ्ट भइसकेको छ। हाम्रो यो सबै प्रोडक्ट छ यसमा।
मलाई अलि बढी चाहिँ यो तेल चाहिँ अलि बढी आकर्षक लाग्यो यहाँ मध्येबाट, यो तेलको बारेमा मलाई अलिकति बताइदिनु न।
अब तेलको यस्तो छ कि तपाईँको हाम्रो जुन प्याकेजिङ छ त्यो हामीले धेरै सोचेर बुझेर डिजाइन गराएको छ। अब जस्तो म पनि अलि यङ्गर जेनेरेसनै भएँ, हामीले पनि यङ्गर जेनेरेसनलाई नै माइन्डमा लिएर राखेको छ। तपाईँले हेर्नुभयो भने कुनै पनि चटक कलर छैन, भरेको डिजाइन छैन, it's very clean simple. अनि तपाईँको भेरी साझो कलर छ। तपाईँले यसमा जुन सनफ्लावरहरू पनि बनेको छ त्यो एउटा ड्रइङको हिसाबमा बनेको छ, त्यो फिल्डै फिल्ड हालेको छैन हामीले। अनि यही डिजाइन हामीले सबैमा फेरि फलो थ्रु पनि गरेका छौँ। अलि एस्थेटिक भाइबमा गएर मोडर्न लुकमा गएर हामीले बनाएको छौँ।
यो मैले यहाँ सनफ्लावरको अरू भटमासको तेलहरू हेर्दाखेरि चाहिँ उस्तो उस्तै खाले देख्छु, तपाईँकोमा चाहिँ खास किन त अरूमा चाहिँ फरक हुन्छ अलिकति?
त्यसमा के हुन्छ, अब तपाईँको रिफाइनिङको क्वालिटीमा फरक आउँछ, तपाईँको प्लान्टले फरक गर्छ। हाम्रो टेक्निकली तपाईँले हेर्नुभयो भने एक्स्ट्रा रिफाइन्ड ओइलको क्वालिटीमा आउँछ। हाम्रो तपाईँले कुनै पनि ओइल जज गर्दा, तपाईँले रिफाइन्ड ओइल जज गर्दा त्यसलाई तिन कुरामा जज गर्नु पर्यो: colour, clarity, sorry colour, taste र स्मेल। तपाईँको ओडरलेस हुनु पर्यो, टेस्टलेस हुनु पर्यो र जति कलरलेस हुन्छ त्यति राम्रो हुन्छ तेल। त्यो कारणले तपाईँको जति कलरलेस हुन्छ तेलमा, कुनै पनि तेल होस्, जुन रिफाइन भएको तेल छ त्यसमा जति कलर कम हुन्छ त्यति तपाईँको बेटर क्वालिटीको तेल हुन्छ, त्यो भन्ने हुन्छ। त्यही कारणले हाम्रो क्वालिटी यति हाई आउँछ कि त्यो दुवै सेम यस्तो यस्तै देख्न थाल्छ। अब सिमिलरली तपाईँले तोरी हेर्नुभयो भने तोरी रिफाइन हुँदैन, त तोरीमा फेरि तपाईँको त्यो काम आउँदैन। तोरीमा फेरि हामीले स्मेल हेर्नु पर्यो, अलिक गाढापन हेर्नु पर्यो कि कस्तो हुन्छ, कस्तो स्मेल कति राम्रो आइरहेछ तोरीको भनेर, त्यो हेरेर फेरि तोरीलाई जज गर्छौँ हामीले।
यसमा चाहिँ
यसमा तपाईँले कलर, ओडर, स्मेल र टेस्ट हेर्नुपर्छ।
टेस्ट आउनुहुन्न, कलर हुनुहुन्न, ओडर हुनुहुन्न, त्यस्तो हुन्छ।
मेरा नाम विनय कुमार हुआ और हम इंडिया से दिल्ली के पास से हैं। हमारा फैक्ट्री नॉरेक्स फ्लेवर प्राइवेट लिमिटेड करके है और हम लोग फ्लेवर, फ्रेगरेंस, मेंथॉल क्रिस्टल बनाते हैं। वर्ल्ड वाइड 86 कंट्रीज़ में अपना काम है। कॉलगेट, मार्स, पामोलिव, रेकेट बेंगसायर, ये सब अपने ग्राहक हैं वर्ल्ड वाइड। तो वर्ल्ड वाइड 86 कंट्रीज़ में अपना काम है। इसके अलावा हम लोग confectionery, bakery, biscuit, pharma, detergent, soap, liquid detergent, home care, personal care, इन सब डिवीज़न में फ्लेवर, फ्रेगरेंस और मेंथल क्रिस्टल हम लोग प्रोवाइड करते हैं। ये फ्लेवर है हमारा। ये जैसे कि इसमें आप देख रहे हैं कि हमारा ये यूनिट है, इस यूनिट में हम लोग फ्लेवर बनाते हैं। इसके अलावा इस यूनिट में हम लोग मेंथॉल क्रिस्टल बनाते हैं। और ये हमारा यूनिट हो गया। इसके अलावा ये हमारा जीसी लैब हो गया। इसमें नेचुरल मिंट के सारे प्रोडक्ट हैं हमारे। ये इसेंशियल ऑयल और मिंट के वेरिएंट हो गए हमारे। ये इसेंशियल ऑयल के पूरे वेरिएंट हो गए। इसके अलावा हम लोग ये एक्टिव फार्मा इंग्रेडिएंट API बोलते हैं उसको, जो फार्मास्यूटिकल्स कंपनियां दवा बनाने में इस्तेमाल करती है, ये सारे वेरिएंट हो गए। ये सिंथेटिक एरोमा केमिकल्स हैं जो फ्लेवर फ्रेगरेंस बनाने में इस्तेमाल किया जाता है, ये भी हम लोग वर्ल्ड वाइड सेल करते हैं। तो इसके अलावा बीवरेज, बहुत सारे एप्लीकेशन में हम लोग फ्लेवर, फ्रेगरेंस ये सब प्रोवाइड कराते हैं। जैसे ये हमारा natural lemon grass granules flavours है। ये फ्लेवर नेचुरल है, 100% प्योर एंड नेचुरल। और ये बेसिकली चाय के लिए डिज़ाइन किया गया है, टी के लिए, चाय के लिए डिज़ाइन किया गया है। ये 100% प्योर एंड नेचुरल है। जैसे आपको अगर टी बैग बनाना हो या फ्लेवर टी बनाना हो, इसमें बहुत सारे वेरिएंट हैं। जैसे नेचुरल जीडी मिंट हो गया, नेचुरल कार्डिमम हो गया, नेचुरल हनी फ्लेवर हो गया, ये सब हम लोग चाय के लिए देते हैं। वो इंडिया में और इंडिया के बाहर बहुत सारी कंपनियों को हम लोग प्रोवाइड कराते हैं। ये जैसे हमारा वेनिला डीएम पाउडर फ्लेवर है, जो कि हम लोग बिस्किट में, बेकरी में, बीवरेज में, आइसक्रीम वगैरह में हम लोग इसको प्रोवाइड कराते हैं, जिससे उनका टेस्ट इन्हेंस होता है। ये बिस्किट है, ये हमारे लैब में बनाया गया है। इसमें हमने 3 फ्लेवर को ब्लेंड करके बनाया है, जिसमें एक ये वेनिला पाउडर का फ्लेवर है, इसके अलावा मिल्क फ्लेवर और कंडेंस मिल्क फ्लेवर है। इसको अगर आप खाएंगे तो जो मारी प्राइम करके आता है या मारी बिस्किट आता है ब्रिटानिया का, वही बिल्कुल टेस्ट मिलेगा आपको। ये चॉकलेट डीएम पाउडर फ्लेवर है। जैसे आप चॉकलेट से रिलेटेड आइसक्रीम बना रहे हैं, आइसक्रीम प्रीमिक्स बना रहे हैं, उसमें आप इसको इस्तेमाल कर सकते हैं।
दर्शकबिन, यति बेला म अर्को स्टलमा आइपुगेको छु। यो स्टलमा के के कुराहरू चाहिँ राखिएको छ प्रदर्शनीमा भन्ने विषयमा यो स्टलका प्रतिनिधिहरूसँग हामी कुराकानी गर्नेछौँ। सबभन्दा पहिला तपाईँलाई स्वागत छ न्यूज 24 टेलिभिजनमा।
धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो राजेश गौतम हो।
यो स्टलमा तपाईँहरूले चाहिँ के के कुराहरू चाहिँ राख्नु भएको छ प्रदर्शनीमा, मलाई बताइदिनुहोस् त।
हस्, हाम्रो भनभोरी ग्रुप अफ कम्पनी अन्तर्गत तीनवटा कम्पनीहरू छ। शुभ सिङ्गल इन्टरनेसनल सबैभन्दा पुरानो, यसले विगत 40 वर्षदेखि थुप्रै प्रडक्टहरू इम्पोर्ट गर्ने र हस्पिटालिटी सेक्टरमा सर्भिस दिने गर्थ्यो। विशेष गरी हामी यहाँको स्टार होटलहरू, तारे होटलहरू लगभग सबै, एयरलाइन्स, ट्रेकिङ एक्सपेडिसन ग्रुपहरू, मल्टिप्लेक्स सिनेमा, एम्बेसी लगायत थुप्रो चेन अफ रेस्टुरेन्टहरूमा पनि हामी सप्लाई गर्ने गर्छौँ शुभ सिङ्गल इन्टरनेसनलले। त्यस्तै गरी अहिले हाम्रो शुभ भनभोरी इन्डस्ट्रिज भनेर भैरवामा हामीले स्थापना गरेका छौँ र भैरवाबाट अहिले हाम्रो थुप्रो प्रडक्टहरू उत्पादन हुन्छ, जसमध्ये हाम्रो मेजर प्रडक्ट भनेको पास्चर। यो चाहिँ फ्लेभर बेस्ड इन्स्टेन्ट ड्रिङ्क हो। यो विशेष गरी होटेलको लागि welcome ड्रिङ्कको रूपमा, त्यस्तै गरी ब्याङ्क्वेटमा ब्याङ्क्वेट ड्रिङ्क बेभरेजको लागि र त्यस्तै गरी आलाकार्टको लागि पनि हाम्रो मकटेल ड्रिङ्कहरूको लागि एकदमै उपयोगी छ र हामीले त्यही ब्रान्डलाई अहिले फोकस गरेका छौँ।
तपाईँहरूको ब्रान्डहरू चाहिँ कस्ता कस्ता छन् मलाई केही चिनाइदिनुहोस्।
हजुर, हाम्रा थुप्रो प्रडक्टहरूमध्येमा जस्तै हस्पिटालिटी सेक्टरमा होटेललाई नै टार्गेट गरेर जस्तै हाम्रो विभिन्न कन्ट्रीहरूबाट अलिभ्सहरू, अलिभ ओइल, पास्ता, इटालियन पास्ताहरू, डेनमार्कको चिजहरू अनि अरू पनि थुप्रो प्रडक्टहरू छन्।
जस्तो कि यो चाहिँ के हो?
यो हाम्रो आफ्नै कम्पनी शुभ भनभोरी इन्डस्ट्रिजको उत्पादन हो, आइसिङ सुगर हो। विशेष गरी बेकरी सेगमेन्टमा यसको एकदमै प्रयोग हुने गर्छ, आइसिङ सुगर भन्छन् र नेपालमा पाउने आइसिङ सुगरमध्ये सबैभन्दा उत्कृष्ट राम्रो मानिन्छ र राम्रो बेकरीहरूले चाहिँ यो प्रयोग गर्ने गर्नुहुन्छ भनभोरी।
यो चाहिँ
त्यस्तै गरी हाम्रो पास्टरकै अर्को प्याकेजिङ हो। विशेष गरी हामीले 2.5 केजीलाई चाहिँ प्रायोरिटीमा राखेका छौँ। यो चाहिँ हाम्रो होटलहरूमा म्याक्सिमम् 2.5 केजी जान्छ र त्यस्तै गरी अरू सेगमेन्टमा पनि हामीले रिटेलको लागि भनेर यो 400 ग्रामको सुरु गरेका छौँ। हामीसँग अहिले तिनवटा भेरिएन्ट छ, लेमन, म्याङ्गो र अरेन्ज। यसमा 2.5 केजी छ। 2.5 केजीमा पानी एड मात्रै गर्ने हो भने 20 लिटर जुस बन्छ यसले। र यो चाहिँ यदि होटलमा उहाँहरूले welcome ड्रिङ्कको लागि बनाउने हो भने झन्डै झन्डै 120 ml को लागि 10 रुपियाँ 52 पैसा मात्रै कस्टिङ आउँछ यसको। यो अरेन्ज हो, अघि मैले यहाँहरूलाई लेमन देखाएँ, यो अरेन्ज, त्यस्तै हामीसँग म्याङ्गो, तिनवटा फ्लेभरमा चाहिँ हामीसँग उपलब्ध छ।
यो भित्र चाहिँ कस्तो हुन्छ त हेरौँ त।
हेर्न सकिन्छ,
ए
यसरी प्याक हुन्छ, पाउडर बेस हुन्छ, पाउडर हुन्छ।
हजुर, ए यहाँभित्र पाउडर हुन्छ। ए अनि यो पाउडरलाई चाहिँ के गर्ने त्यसपछि?
यो पाउडरलाई चाहिँ जस्ट चिसो पानीमा हामीले डाइल्युट गऱ्यौँ भने जुस तयार हुन्छ।
यति बेला म अर्को स्टलमा आएको छु र यो स्टलमा चाहिँ के के सामानहरू चाहिँ प्रदर्शनीमा राखिएको छ त भन्ने विषयमा यो स्टलका प्रतिनिधिहरूसँग हामी कुराकानी गर्नेछौँ। सबभन्दा पहिला तपाईँलाई स्वागत छ न्यूज 24 टेलिभिजनमा।
Thank you, thank you so much.
हजुरको शुभ नाम?
मेरो नाम राजकुमार जयसवाल, म यो होस्का हस्पिटालिटीको एमडी हो, म्यानेजिङ डाइरेक्टर हो। हजुर सर।
अब तपाईँहरूले स्टल राख्नु भएको छ, यो स्टलमा चाहिँ के के छ, के कुन कुन सामानहरू चाहिँ तपाईँले राख्नु भएको छ, मलाई यसो बताइदिनुहोस्।
यस, ए thank you. अहिले हाम्रो यो कन्ट्री नेपालमा चाहिँ हाम्रो हस्पिटालिटी सेक्टरमा एकदम ग्रोथ गरिरहेको छौँ हामी। लग्जरियस प्रिमियम क्वालिटीमा प्रेजेन्टेसन अपडेट गर्नु पऱ्यो हाम्रो हस्पिटालिटी सेक्टरमा भनेको। अहिले पहिला जस्तो फुड र अहिलेको फुड पनि चेन्जिङ छ, प्रेजेन्टेसन पनि अपडेट छ। त्यसको लागि हामी नयाँ नयाँ प्रोडक्टहरू लन्च गरिरहेको छौँ अहिले चाहिँ, टर्कीबाट पनि, इन्डियाबाट पनि, चाइनाबाट पनि। त्यही राम्रै गरिरहेको छौँ अहिले।
अहिले सामानहरू चाहिँ के के राख्नु भएको छ तपाईँहरूले?
अहिले हाम्रो चाहिँ अब प्योर कपरमा, प्योर कपरहरू गरिरहेको छौँ हामी। बुफे डिसहरू पनि गरिरहेको छौँ कपरमा। प्रिमियम क्वालिटीको प्लेट प्लाटरहरू छन् हामीसँग। हजुर,
जस्तो यो यी चाहिँ के हो यो सामानहरू चाहिँ?
यसलाई यो चाहिँ प्योर कपर हो।
हजुर
यो कपर यो चाहिँ हामीले यो प्रेजेन्टेसनको लागि हो।
हजुर हजुर,
या फ्युल बालेर चाहिँ यसमा हामी फुड राखेर टेबलमै सर्भिस गर्न सकिन्छ हामी यसलाई चाहिँ।
फ्युल चाहिँ कहाँ राख्ने यसको?
फ्युल चाहिँ हामीले यहाँ राख्ने हो। फ्युल चाहिँ यहाँ राखेर टेबलमा हामी प्रेजेन्टेसन फिल गर्ने, अनि यहाँबाट लिएर चाहिँ प्लाटरिङ गरेर कस्टमरलाई लिने खाने चाहिँ।
हजुर यो चाहिँ
यो चाहिँ हामी इन्डक्सन बेसको ब्रेकफास्टको लागि, इन्डक्सनको लागि हामीले इन्डक्सन बेस विथ ब्रेकफास्टको लागि हामीले खाना टेम्परेचर मेन्टेन गर्नलाई त्यो हामीले यो ब्रेकफास्टको लागि बुफे डिस भयो।
हजुर। दर्शकबिन, यति बेला म अर्को स्टलमा आइपुगेको छु। यो स्टलमा अवस्था के छ, कस्तो छ र के के सामानहरू चाहिँ प्रदर्शनीमा राख्नु भएको छ भनेर हामीले यो स्टलका प्रतिनिधिहरूसँग र यो स्टलका ओनरहरूसँग हामीले कुराकानी गर्नेछौँ र त्यसको लागि मसँग यो स्टलका ओनर हुनुहुन्छ। सबैभन्दा पहिला सर तपाईँलाई स्वागत छ न्यूज 24 टेलिभिजन।
हजुर नमस्कार, म चाहिँ दिनेश कार्की। यो विधि कमर्सियल चाहिँ लगभग 2016मा इस्टाब्लिस गरेको मैले।
हजुर।
अनि हामीसँग मेजर ब्रान्ड भनेको चाहिँ एउटा होची ज्याकी भनेर ब्रान्ड छ। यो चाहिँ ब्रान्ड चाहिँ जापानिज ब्रान्ड हो। अनि म्यानुफ्याक्चर चाहिँ इन्डियामा हुन्छ, तर क्वालिटी स्ट्यान्डर्ड सबै जापानिज म्यानेजमेन्टमै हुने भएको भएर यो चाहिँ हाम्रो मार्केट सुहाउँदो, जो इन्डियाको लागि बनाएको भएर हाम्रो मार्केट पनि सुहाउँदो, टेक्नोलोजी पनि हामीलाई उ गर्ने हिसाबको, जस्तै इन्डियालाई हाम्रो जुन यो फ्लक्चुएसन, इलेक्ट्रिसिटी फ्लक्चुएसनको प्रब्लमहरू छ त्यसलाई सुहाउँदो छ क्या। यति कम्प्लेन छैन, कम्प्लेन रेसियो 0। यो कसरी छ भन्दा तपाईँलाई म जस्तै एउटा इक्जाम्पल दिन्छु। यो हाम्रो फोर डोर भयो। यदि कुनै होटल या रेस्टुरेन्टको सेफलाई आफ्नो एउटा एउटा डिपार्टमेन्टलाई भयो क्या, यो सामान के राख्नु यो मात्रै खोल्न पायो। अनि अब यसमा केही छ भने यो खोल्न पाउनुभयो क्या उहाँले, त्यो भयो। त्यस्तै अब हजुर चारवटा ढोका भयो।
ए यो भनेको यो एउटामा चारवटा चाहिँ छन्।
अनि उहाँले
ए यस यो त दराज जस्तै रहेछ।
हो यसमा चाहिँ तपाईँ 1400 लिटर क्षमताको हो यो होइन।
हजुर।
यसमा जे पनि राख्न सक्नुभयो। यसमा हामीसँग माइनस नेगेटिभ टेम्परेचर भने -23 डिग्री जाने पनि छ र +0 to 8 degree पनि छ। त्यस्तै अर्को तपाईँलाई होइन मलाई डिस्प्लेमा चाहिन्छ, बाहिर कस्टमरले मेरो चाहिँ लाइभ किचन हो भन्यो भने चाहिँ यो टाइपको यसमा चाहिँ प्रोडक्ट पनि देखिनु पऱ्यो कि उहाँले हालेको चाहिँ भिजिबल हुन्छ त्यो हिसाबको। अनि होइन हामीलाई काम गर्ने हिसाबले चाहियो भने चाहिँ अन्डर काउन्टरहरू, यसमा चाहिँ माथि तपाईँलाई कटिङ चपिङ जे पनि गर्न मिल्यो। सेफहरूको यो फ्रिजरै हो फेरि।
ए
यसमा यो टेम्परेचर चाहिँ तपाईँको यसमा पनि माइनस प्लस दुईटै टेम्परेचर पाउनुहुन्छ, -23 डिग्रीसम्म पनि पाउनुहुन्छ, 0 डिग्री पनि पाउनुहुन्छ। त्यस्तै अर्को तपाईँको यो भाँडा धुने मेसिनहरू भयो, डिसवासर भयो होइन।
यो चाहिँ फुल्ली अटोमेटिक, तपाईँको 1 मिनटमा यसले 14वटा प्लेट धुन्छ, धोएर सुकाइदिन्छ 1 मिनटमा है। यो
यसको कस्टली चाहिँ कतिको पर्छ?
कस्टली चाहिँ यदि लोकल प्रोडक्ट या चाइनिज कम्पनीको प्रोडक्टसँग कम्पेयर गर्ने हो भने हामी उनीहरूभन्दाको रेन्जमा छौँ। जस्तै यो भन्नुहुन्छ भने तपाईँले अरूको पनि हेर्नुभयो होला, यदि चाइनिज यो हेर्नुहुन्छ भने जुन प्राइस छ मेरो प्राइस लगभग सिमिलर छ, कोही सस्तो पनि छ क्या। यसको यो भयो, यो चाहिँ कमर्सियल स्पेसल किचनको लागि नै भयो, होटल रेस्टुरेन्टको किचनको लागि भयो। अर्को यो चाहिँ हाम्रो नयाँ आएको भ्याक्सिन फ्रिज, यो चाहिँ जुन हाम्रो अहिले के अरे जुन भ्याक्सिन राख्नलाई
यो औषधि
औषधिहरूको लागि भ्याक्सिनको, यो चाहिँ WHOबाट मान्यता प्राप्त छ है।
ए यो यो कम्पनी चाहिँ कुन कम्पनी हो?
यसको सर्टिफिकेटै हामी दिन्छौँ, हामी सर्टिफाई हो। यो वेस्टर्नै हो,
ए कहाँ हुन्छ यो चाहिँ?
यो चाहिँ इन्डियाको वेस्टर्न चाहिँ इन्डिया जो कम्पनी चाहिँ इन्डियन हो, तर यो चाहिँ अहिले चाहिँ लगभग 80% चाहिँ सेयर चाहिँ होसिजाकीको भइसक्यो, जापानिज म्यानेजमेन्ट अन्तर्गतै हो यो पनि।
इन्डियाबाट। ए
यो चाहिँ तपाईँले मार्केटमा देख्नुहुन्छ र फ्रिज यो आइसक्रिम हाल्न यो मार्टहरूमा होइन, यो डेरीहरूमा यिनीहरूमा चाहिँ यो हुन्छ।
दर्शकबिन, आज हामीले भृकुटी मण्डपमा भइरहेको यो प्रदर्शनीमा हस्पिटालिटीका क्षेत्रमा के कस्ता सामानहरू उपकरणहरू चाहिँ आएका छन् भनेर तपाईँहरूलाई देखायौँ भने फुडहरूमा पनि के कस्ता नयाँ फुडहरू चाहिँ उत्पादन भएका छन् र त्यसको प्रयोग हामीले कसरी गर्ने भन्ने विषयमा कुराकानी गरेर तपाईँहरूलाई चाहिँ देखायौँ। तपाईँहरू पनि यदि होटल रेस्टुरेन्ट खोल्दै हुनुहुन्छ, हस्पिटालिटीको क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने एकपटक अवश्य पनि भृकुटी मण्डपमा आएर अवलोकन गर्न सक्नुहुनेछ र आफ्नो व्यवसाय प्रवर्धनका निम्ति, आफ्नो व्यवसाय विकासका निम्ति चाहिँ यसले महत्त्वपूर्ण सहयोग गर्दछ र यो एउटा कोसेढुङ्गा साबित हुनेछ। क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, भृकुटी मण्डप, काठमाडौँ।